दाजुहरू, सहकर्मी साथीहरू र पत्रकार मित्रहरू, हामी लामो समयदेखि सुकुम्बासी भनौँ कि के भनौँ, हामी त तिरो पनि नेपाल सरकारले लियो, नगरपालिकाले लियो, 2 वर्ष रोक्यो, त्यसपछि तिरो पनि लियो। तिरो तिर्दा कर नलिने भन्ने कुरा थियो, कर पनि तिर्यौँ हामीले, भ्याट पनि लाग्यो, तिरो तिर्यौँ। अध्यक्षलाई सोधेँ मैले गएर, सिस्टम बन्द भएको होइन भन्नुभयो। त्यसपछि म चुप्पा लागेर पैसा तिरेँ, फर्केर गएँ। अहिले हामी छोराछोरीलाई विदेश पढाउनु पर्यो, हाम्रो प्रोपर्टी देखाउनु पर्छ, त्यो बन्द भयो। हामीले नेपाल सरकारद्वारा छापेको धनी पूर्जा बोकेका छौँ, कर तिरेको रसिद बोकेका छौँ, नेपाल सरकारको नक्सामा मालपोत कार्यालयको हाकिमको छाप छ, सही छ। तर हामी अहिले सुकुम्बासी, हामी कहीँ जाउँ हाम्रो जग्गा बेचबिखन हुँदैन, तपाईँको रोक्का छ भन्छ। नगरपालिका आयौँ, अहिले फेरि निकै वर्ष भयो, हाम्रो तपाईँको रोका छ, तिरो नलिने भन्ने थियो, तर अहिले हामीले तिरो तिर्दा फाइन लियौँ, नगरपालिकाबाटै फाइन हामीले लियौँ। यो हामी बडो पीडित भयौँ, पीडामा पऱ्यौँ। त्यस कारणले हरेक समितिहरू बनेका छन्, समितिले पहल कदम गरिरहनु भएको छ। र अहिले हामीले चाहिँ टिएलओ टोल सुधार विकास संस्थाले चाहिँ जनताको मर्म बुझेर, हामी सहित सबैको मर्म बुझेर हामीले चाहिँ एउटा आज मेयर, उपमेयरलाई र बोधार्थ वडाध्यक्षलाई र समितिलाई बोधार्थ बनाएर हामीले एउटा मिटिङ बसेर निर्णय गरेका छौँ। त्यो निर्णय अनुसार हामीले अहिले उपमेयरलाई यो ज्ञापन पत्र बुझाउन आएका छौँ। हामी सबै हाम्रो सूर्योदय टोल विकास संस्थाका पदाधिकारी लगायत अन्य सम्पूर्ण पल्लो टोल पल्लो टोलका सहित साथीहरू सहकर्मीहरू भएर हामी आएका छौँ उपमेयरलाई। र यो ज्ञापन पत्र हामीले किन बुझाएका भन्दाखेरि हाम्रो भन्ने ठाउँ भनेको तपाईँहरू हो, हामी जाने ठाउँ भनेको तपाईँहरू हो। केटाकेटीको मातापिता हो नि, दुःख पर्ने मातापितालाई भन्छन्, त्यस्तै हामी जनतालाई दुःख पर्दाखेरि मेयर उपमेयर यो धरान नगरपालिकाका राजा भनौँ, सामन्ती पालाका राजा भनौँ, अहिलेका हाम्रा अभिभावकको भूमिका निर्वाह गर्ने हाम्रा मेयर उपमेयर हुनुहुन्छ। त्यस कारणले अहिले हामी उपमेयरको कक्षमा उपस्थित भएका छौँ र यो उपमेयरका कक्षमा उपस्थित भएर हाम्रा जनताका दुःख पीडा, कति पीडा छ हामीलाई, हामी जनतालाई कति पीडा छ, केही गरौँ हाम्रा छोराछोरी विदेश जानबाट रोकिए, हामीले केही व्यापार गरौँ, हामीले जग्गा राखेर तपाईँहरू जग्गा रोक्का छ भनिदिन्छ गएर, कस्तो पीडा छ हामीलाई। यो पीडाबाट कहिले हामीलाई मुक्ति तपाईँहरूले दिनुहुन्छ? यो मुक्ति छिटो दिनु पर्यो तपाईँहरूले हामीलाई, कि हामी कहाँ जानु त, हामी जान्छौँ तपाईँहरू हो। त्यस कारणले तपाईँहरूलाई हामीले गार्जेन मानेर, अभिभावक मानेर अभिभावकत्वको भूमिका निभाइदिनुहुन्छ भनेर निवेदन गर्दै हामीले एउटा सूर्योदय टोल विकास संस्थाबाट एउटा पत्र बनाएका छौँ। यो पत्र म वाचन गरेर सुनाएर उहाँलाई ज्ञापन पत्र बनाएका छौँ। यो ज्ञापन पत्र र सम्पूर्ण उपस्थित हाम्रा आजीवन सदस्यहरू, टोलवासीहरूको हस्ताक्षर सहित यो ज्ञापन पत्र हजुरलाई म वाचन गरेर सुनाउँदछु। सूर्य उदय टोल विकास संस्था, धरान उपमहानगरपालिका, वडा नम्बर 13, उदय मार्ग। श्रीमान नगर उपप्रमुखज्यू, मिति 2082 3/16। विषय ज्ञापन पत्र सम्बन्धमा। उपरोक्त सम्बन्धमा यो जानकारी गराउन चाहन्छौँ कि यस धरान उपमहानगरपालिका 13 स्थित विभिन्न टोल विकास संस्था मध्ये यस सूर्य उदय टोल विकास संस्थाको क्षेत्रभित्र पर्ने जग्गाधनीहरूको जग्गा धेरै जस्तो जनता 2078 साल पौष 14 गतेदेखि सर्दु जलदारको नामबाट रोक्का रहेका जग्गा संस्थाको क्षेत्रभित्र परेका जग्गा पर्दछन्। यसरी जग्गा रोक्का हुँदा हामी अति नै पीडित भएका छौँ। पटक पटक सर्वोच्चमा मुद्दा पेश हुँदै तारिक सर्ने गरेकोले हामी दिनानुदिन आर्थिक अवस्था कमजोर बनेको छ। यस किसिमको गतिविधिकोले गर्दा जनजीवन अस्तव्यस्त हुँदै गएको छ। यस क्षेत्रका जनताको छोराछोरीहरू देश विदेश जान लागेका लोन लिनबाट वञ्चित गराई तिरो स्थानीय सरकारको तर्फबाट पहल तिर्नसम्म पहल कदमी गरियोस् र भनी हामी सबैको अभिभावकत्वको रूपमा तपाईँ श्री नगर प्रमुख उपप्रमुखज्यू समक्ष यो ज्ञापन पत्र पेश गरेका छौँ। हामीले बोधार्थमा वडाध्यक्षज्यू, धरान उपमहानगरपालिका वडा नम्बर 13।
अर्को बोधार्थमा दिएका छौँ बाँझागरा 9 क घोपा 7 भङ रोक्का फुकुवा पल समिति, तीर्थराज पोखरेल अध्यक्ष, सूर्योदय टोल विकास संस्था। हामीले यो निर्णय र हामीले यहाँ सबैजनाको बिहान मिटिङ बसेर हामीले सबै मेरो अध्यक्षतामा उपाध्यक्ष सपना राई, सचिव पदम कुमार प्रधान, सहसचिव कृतबहादुर दर्नाल, कोषाध्यक्ष खेमप्रसाद गुरुङ, कोषाध्यक्ष धनबहादुर लिम्बू, सदस्यहरू रिता बुढाथोकी, सदस्य ऋतु राई, शिखा महर्जन, दिलु विक, मानबहादुर राई लगायत सम्पूर्णको उपस्थितिमा यो तयार गरेका छौँ। यो तयार गरेर हामीले अभिभावकत्व निर्वाह गरिदिनुमा हामी उपमेयर आइरिन बिहाज्यूलाई यो हस्तान्तरण गर्न चाहन्छौँ।
ल घुँडा
आउनु।
हस्, हुन्छ ल, धन्यवाद।
धन्यवाद।
एकछिन बस्नु त अब। एकछिन एकछिन।
सालदेखि आजका मितिसम्म आइपुग्दासम्म यो बाँझेगारा 9 क र घोपा 7 घरङ्गको रोकाको सन्दर्भलाई जोडेर सर्वोच्चमा मुद्दा पनि हामीले दर्ता गरेका छौँ र त्यसका लागि हामीले यो रोकाको फुकाको मात्रै नगरेर बाँझेगारा 9 क र क र यो सर्वोच्च जग्गाका निमित्त तिरेत भएको जग्गा चाहिँ
अर्को पनि छ, अर्कै छ।
रोका जग्गा चाहिँ फुकको सीमाङ्कन पनि होस् भनेर हामीले मुद्दा दर्ता गरेका छौँ। अहिलेसम्म भयो हामीले त्यो गर्दा गर्दै कहाँसम्म पुर्याएका छौँ भन्दाखेरि विभिन्न मन्त्रालय विभाग हुँदाहुँदै प्रधानमन्त्रीको कार्यालयसम्म हामीले ज्ञापन पत्र बुझाइसकेको छ। प्रधानमन्त्री कार्यालयमा हामीले बुझाइसकेका छौँ। त्यसरी बुझाउँदाखेरि पनि त्यो भइरहेको छैन। र अहिले के हो त भन्दाखेरि 345 बिघा 4 कट्ठा 15 धुर जग्गाको चाहिँ सट्टा भर्ना दिएको जग्गा चाहिँ बेलबारीमा सट्टा भर्ना दिएर बुझेर लिएर पनि त्यही व्यक्तिहरू फेरि पुनः चाहिँ यही ठाउँमा आएर बसोबास गरेको कारणले अहिले यो जुन पुनः बसोबास गरेको कारणले उठेको जुन समस्या हो, त्यो समस्यामा रहेको मुद्दा दर्ता गरेको जुन जनसरकार मञ्च नामको अदालतले मुद्दा दर्ता गर्दाखेरि उसले बाँझेगारा 9 र घोपा 7 भनेर दर्ता गरेको कारणले आएको जुन यो समस्या हो, त्यो समस्या समाधानका लागि हामीले अदालतको मुद्दा र लगाउने साथसाथमा हामीले के भन्यौँ भने सीमाङ्कन गर्नका लागि सीमाङ्कन समिति गर्नका लागि जग्गा संरक्षण समिति ऐन 2039, संरक्षण व्यवस्थापन समिति नियमावली 2042 अनुसार समिति गठन होस् र अरू कहाँ के हो भने हामीलाई थाहा छैन, हाम्रो जग्गा चाहिँ बाहिर निकालिदेऊ भन्ने ढङ्गबाट चाहिँ हामीले प्रक्रिया अगाडि बढाएका छौँ। र त्यो प्रक्रिया अगाडि बढ्ने क्रममा हामीले ऐनहरू पनि निकालेर राखिसकेका छौँ। म मेयरज्यूलाई त्यो गरिदिन्छु। त्यो हामीले मन्त्रालयमा कुरा गर्दाखेरि
अहिले अर्को अहिले पछिल्लो समय के एउटा पत्र आएको थियो अदालतदेखि भन्ने आएको छ नि, के हो त्यो? एउटा पत्र आएको थियो तिरो तिर्ने के भनेर लिनु भनेर के त्यो सुनाउनु त्यो भनेको के
ए त्यो चाहिँ अब पत्र त्यो मालपोत लिने मालपोतको कुरा मालपोत समाधानमा चाहिँ के हो भन्दाखेरि हामीले जुन बाँझेगारा 9 भनिएको ठाउँमा चाहिँ अहिले आएर 5 कन्या 9 भन्ने भाषा उसको भाषा प्रयोग गरेको हुनाले 5 कन्या 9 भित्र पर्दैन, बाँझेगारा 9 भनेको चाहिँ धरान 13 भित्र पर्छ, 5 9 क भन्ने र बाँझेगारा 9 क चाहिँ धरान 13 नम्बरभित्र पर्ने भएको हुनाले हामीले नगरपालिकामा निवेदन दिएका थियौँ।
मालु दिनेसँग भनौँ न त्यो
नगरपालिकामा निवेदन दिएर त्यो सबै यो होले होइन, यस कारणले यो चाहिँ पर्दैन भन्ने भाषाले हामीले निवेदन दिँदाखेरि नगरपालिकाबाट त्यो कुनै सुनवाई नभइसकेपछि त्यहाँबाट कानुनी शाखाबाट राय पनि प्राप्त भएन। मेयर साहबबाट त्यो कानुनी शाखा राय नदिएपछि मेयर साहबबाट मैले बोल्ने कुरा नि कानुनी शाखा फाइल आएपछि त्यहाँ त्यो फाइल मेयर साहबमा पुगेन, नपुगेपछि त्यतिकै रह्यो। अनि वार्ड अध्यक्षज्यूलाई चाहिँ यो तपाईँले लिइदिनुपर्छ, हामीलाई अलिकति दबाब जस्तो सिर्जना गरेर उहाँलाई अनुरोध गऱ्यौँ। अनि गर्दाखेरि उहाँले कर लिन सुरु गर्नुभयो। कर लिन सुरु गरिसकेपछि नगरपालिकाबाट चाहिँ तपाईँले कर नलिनु त दियो भने अधिकार छैन, लियो भने त्यो के अरे कारवाही हुनेछ भनेर यहाँ नगरपालिका चिठी
कसले लेखेको पत्र? कसले लेखेको? कसले पत्र पठाएको थियो?
त्यो पत्र चाहिँ म तपाईँलाई फोटो म सेयर गरिदिन्छु।
कसले आदेश गरेर पठाएको छ त्यो चाहिँ?
अनि यहाँ के अरे उ गर्नलाई चाहिँ रोका मालपोत रोका गर्नलाई
पैसा नलिनु भनेर कसले ल्याएको छ?
कसैले नलिएको नगर्ने त्यो चाहिँ कसैले रोका गरिदिनु भने लिँदा नहालिकन आफू खुसी गरे।
प्रशासनले लगाएको हो कि प्रमुख प्रशासकले लगाएको हो कि नगर प्रमुखले पठाएको हो?
हामीले लिएको के अरे मालपोत लिँदै
न न न त्यसो सुन्नु, तपाईँलाई त्यो कर तिर्नका निम्ति नली भनेर यहाँनिर चाहिँ नि पछिल्लो पत्र कसले पठाएको भनेको क्या?
त्यसो होइन, हामीले लिँदै गरेको बेलामा चाहिँ
मेयरले पठाएको, मेयरले।
तेरिका
म भनिदिइहाल्छु, लिँदै गरेको बेलामा कसैको निगरानी नभइकन भएको क्या त्यो।
यसो गर्नु न, तपाईँले नि जस्तै तपाईँलाई पत्र दियो कर नै, जस्तै अध्यक्षज्यूले कर लिने भन्नुभयो, 13 नम्बरले कर लियो, लिँदाखेरि नगरपालिकाको नगरको चाहिँ नि कार्यकारी प्रशासकले नली भनेर पत्र पठाए कि प्रशासनले नली भनेर पठाए कि मेयर साहबले नली भनेर पठाए?
यो सायद मेयर साहबको सही छ अरे, अघि मेयर साहबको सही भएको अरे चिठीमा चिठी नै छ, चिठी चाहिँ म खोज्छु, चिठी खोजिदिन्छु होइन, चिठी खोलेर म देखाउन सकिन्छ।
कन्फर्म हुनु न, यहाँ आउँदा कन्फर्म हुनु पर्दैन तपाईँले।
चिठी हामीलाई आएको चिठी हामीलाई आउँदैन, चिठी वार्डलाई गएको थियो, वार्डले त्यो चिठी देखायो भने हामीले फोटो खिचेर आएको मात्रै न हो। त्यो त त्यो डाइरेक्ट मेयर साहबले सही गरेर चलाएको चिठी, मलाई मेयर साहबले सही गरेर चलाएको।
हजुर कन्फर्म भएर आउनु पऱ्यो नि त,
म हेर्छु, म हेरेर तपाईँलाई गराउनु
फोटो खिचेको
के हो त्यो कन्फर्म भन्नु पऱ्यो क्या तपाईँहरूलाई। अब हामीलाई
म।
कसले पठायो
पत्र कसले पठाएको त्यहाँ नगरपालिका 13मा चाहिँ?
पत्र, कसले पठाएको चिठी, कसको सही छ?
जस्तै 13ले कर लियो होइन, के आधारमा लियो उसले?
कर लियो, फाइन पनि लियो, फाइन पनि लियो।
फाइन लियो, के आधार लियो उसले फेरि?
फेरि मैले सोधेँ किन बन्द भयो, किन भन्दाखेरि किन बन्द गर्नुभएको त अध्यक्षज्यू भन्दाखेरि उहाँले भन्नुभयो फाइन आयो त हामीलाई, फाइन त तिर्नु हुँदैन, हामीले भनेको थियो, पैसा दिएका छौँ हामीले त।
हजुर हाम्रो 13 नम्बरबाट त्यो रोकाएको कर लिएको कुरा तपाईँले सुरु गर्नुभयो हो त्यो बाँझघर नभएको, अनि त्यो कसले रोकिदिएको? मेयर साहबले डाइरेक्ट पत्र लेखाएको छ त्यो कर चाहिँ अब एकदम लाइभमै छौँ कि सूर्य उदय टोल विकास संस्थाको दरबार साथीहरू नगरपालिका आउनुभएको छ होइन, त्यो कर चाहिँ बाँझरा 9 कको कर चाहिँ 13 नम्बर लिँदै थियो। अनि त्यो ल म एकदम लाउडमा छ है।
सङ्घर्ष समिति हामी चाहिँ काठमाडौँसम्म गयौँ। काठमाडौँ गइसकेपछि अख्तियारले रोकेको भन्ने हल्ला आयो। अख्तियार प्रमुखसित पनि भेट्यौँ। अख्तियार प्रमुखले पनि होइन यो हाईबाट रोका भएको छैन भन्ने कुरो आयो। त्यसपछिबाट तपाईँको विभागमा गयौँ, भूमि सुधार उसमा गयौँ, डिजीलाई भेट्दा उहाँहरूले हामीले रोकेकै छैन भन्ने कुरो हो। अनि त्यहाँ अदालतले चाहिँ तपाईँको एउटा संरचना मात्र नबनाउनु तर मालपोत नलिनु गर्नु भन्ने केही पनि छैन, त्यो थिएन। र अनि त्यसपछि मैले उहाँ परामर्श गर्दाखेरि लिँदा हुन्छ भन्ने कुरा आइसकेपछि मैले यहाँ आएर कर लिन सुरु गरेको थिएँ। पछि मेयर साहबले फेरि अदालतमा मुद्दा भएको कारणले गर्दाखेरि कुनै पनि नगरेर जबरजस्ती गऱ्यो भने कर्मचारीको जागिरमा तलमाथि हुन्छ भने जस्तो भर्सनमा चाहिँ एउटा चिठी आएछ।
ए ल त्यही बुझ्नलाई हस्, धन्यवाद हजुर, एकदम लाइभमा हुन्छ, हस् ठिक छ।
हस्, हुन्छ।
कुरा यति बुझ्नलाई के अब ठिकै छ। म धन्यवाद सूर्योदय टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, विशेष गरेर बाँझघारा 9 कमा रहेको 3500 घर परिवार भन्छु म, अहिले रहेको त 1500 वर्ष करिब घरहरू होला तपाईँहरू होइन, अहिले जम्मा टोटल यसो हेर्दाखेरि 3500 घर परिवार सङ्ख्या रहेको भन्ने आछ। त्यसको प्रतिनिधित्व गरेर तपाईँहरू जो आउनुभएको छ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको समस्या धरानको समस्या हो, कसैको व्यक्तिगत समस्या होइन। कहिले सर्वोच्च जलाधारको बोर्ड टाङ्ने नामबाट तपाईँहरू आतङ्कित बनाउने काम, कहिले कर नले भनेर मान्छे चाहिँ पब्लिकलाई आतङ्कित बनाउने कामहरू जो भइरहेको छ नेतृत्वको तहबाट जसले गर्छ त्यो गलत हो। नागरिकहरूलाई आतङ्कित बनाउने, नागरिकहरूलाई असहज बनाउने छुट प्रमुखलाई पनि छैन, उपप्रमुखलाई पनि छैन, कुनै जनप्रतिनिधिलाई छैन। तपाईँहरूको पक्षमा, तपाईँहरूको लाइनमा धरानको नगर कार्यपालिका रहनुपर्छ, नगर नेतृत्व रहनेछ, रहन्छ भन्ने पूर्ण विश्वास छ। तपाईँको भावनाभन्दा बाहिर गयो भने नगर प्रमुख होस् कि उपप्रमुख होस्, तपाईँहरूले बहिष्कार गर्नुपर्छ, चाहे वडा अध्यक्ष होस्, किन जनताको भावनाभन्दा बाहिरको नेतृत्व हुन सक्दैन। र कोहीले त्यस्तो चाहिँ नि सपना देख्छ भने त्यो सपना चाहिँ अब सपना मात्र हो, हेर्नुहोस्। त्यसले गर्दाखेरि सूर्यटोल विकास संस्थाले जुन भावना बोकेर आउनुभएको छ, तपाईँहरूको पीडा बोकेर आउनुभएको छ, यो पीडाको बारेमा नगर प्रमुखज्यूले किन पत्र काट्नु भएको त्यहाँ कर नलिई भनेर त्यो पनि म बुझाउँला। अब त्यत्रो घरधुरी भएका नागरिकहरूलाई चाहिँ नि अनुनयको बन्दी चाहिँ नि अब कुन कुन ठाउँबाट के के ठाउँबाट भएको त्योलाई बुझेर अरू थप कुरा पनि गरौँला। तपाईँहरूको पीडासँग सँगै छु भनेर मैले बारम्बार अस्ति तपाईँहरूको चाहिँ त्यहाँको टोल भेलामा आएर मैले पनि भनेको छ।
बाँझगारा नौकाको सवालमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि त्यहाँका नागरिकहरूलाई घर नक्सा बनाई बनाई घर नक्सा बनाउने स्वीकृति दिई दिई नगरपालिकाको ऐन कानुन ऐन सबै बस्ती विकासका मापदण्डहरू पुरा गरी गरी घर बनाएर बसेकाहरूको पक्षमा नगरपालिका नबोल्ने हो भने त त्यो त गलत हुन्छ हेर्नुहोस्, होइन। त्यसले गर्दाखेरि त्यहाँ नागरिकहरू 20औं वर्ष 30औं वर्षदेखि त्यहाँ बस्दै आएको सही साँचो हो। त्यस कारणले सोही बमोजिम चाहिँ निर्णय जनताको पक्षमा, त्यहाँको नागरिकको पक्षमा आउनुपर्छ। अदालत पनि जनताको हो, होइन, सबै जनताको, सरकार पनि जनताको, हामीले त्यो आशा गरौँ। र तपाईँले जुन कुरा गर्नुभएको छ, फेरि पनि म भन्छु, नगर प्रमुखज्यूले जनताले तिर्दै आएको कर किन तिर्न हुँदैन भनेर उहाँले पत्र लेख्नुभयो, त्यसको जवाब उहाँले दिनुहुनेछ। अब वडाध्यक्षले चाहिँ के भन्दै हुनुहुन्छ भन्दा त्यहाँ परामर्श लिएरै कर लिएको हो, जनताको जग्गा जमिन रोकाउनु हुँदैन, होइन, अनावश्यक चाहिँ त्यो गर्नु हुँदैन भन्ने कुरा उहाँले त्यही कुरा राख्नुभयो, तपाईँले सुनि पनि सक्नुभएको छ। फेरि पनि अब यो बाँझगारा नौकाको पीडामा भएका नागरिकहरूको पक्षमा सरकार उभिनेछ, उभिनुपर्छ। कोही नउभिने प्रयत्न गर्छ भने त्यसको जवाफ हामी त्यो ढङ्गले दिनुपर्छ, दिन्छौँ। हस्, धन्यवाद।